हामीले हाम्रा वीर शहीदहरूलाई फुलको गुच्छा चढाएर चाहिँ हामीले सम्मान गरिसकेका छौँ। र यो समय हामी सबैलाई थाहा छ, हाम्रा वीरहरू केही कुरा मात्र लिएर जेनजेडको आन्दोलन गर्नुभएको थियो, जसमा मैले पनि एउटै कुरा राखेको थिएँ, आमा म जाँदैछु परिवर्तनको लागि, फर्केर आए भने ठिकै छ, फर्केर आइन्न भन्ने सम्झिनु, म यो देशको लागि बलिदान भइसके। तर मेरो आँखाको सामुन्ने धेरै साथीहरू शहीद हुनुभयो, म बाँचे, मैले अन्तिम इच्छा पनि बोके। आज म यहाँबाट यही भन्न चाहन्छु, जति पनि हाम्रा वीर शहीदहरू हुनुहुन्छ उहाँको सपना साकार गर्नको लागि अन्तिम साससम्म सङ्घर्ष गर्नेछु, म बाँचुन्जेलसम्म सङ्घर्ष गर्नेछु। उहाँहरूको बहुमूल्य रगत हामी खेर जाने दिनेवाला छैनौँ। चाहे जति सुकै जे भए पनि हामीले हाम्रो पहिलो माग सुशासन नै थियो, भ्रष्टाचारीको अन्त्य नै थियो। र यो समयमा आज हामीले प्रमुख हाम्रो प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण मन्त्रीज्यूहरूलाई हामीले ज्ञापन पत्र बुझाउने भनेर हामीले यो कार्यक्रम राखेका छौँ। तर आज चाहिँ हाम्रै जेनजेड वीर योद्धाहरूको रगतद्वारा बनेको सरकार आज हाम्रो मागहरू स्वीकार गरिराख्नु भएको छैन। तर हामी आज ज्ञापन पत्र हामी बुझाउनको लागि यहाँ उपस्थित भएकै छौँ। र यो समय ज्ञापन पत्र बुझाउनको लागि हाम्रो बीचमा गौरव सर लगायत हाम्रो शहीद परिवारहरूलाई चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रा वीर शहीदको रगतमा र उहाँहरूको बलिदानद्वारा बनेको मन्त्रीज्यूहरू आज आउन सक्नु भएन। तर आज हामी चाहिँ उहाँहरूलाई चाहिँ ज्ञापन पत्र बुझाउँदैछौँ, किनकि विश्वको इतिहासमै 27 घण्टाभित्र सबै कुरा परिवर्तन भएको थियो। आज वीर शहीद परिवारहरू रोडमै हुनुहुन्छ, घाइतेहरू रोडमै हुनुहुन्छ, तर उहाँहरू आउन सक्नु भएको छैन। आज अब उहाँले चाहिँ ज्ञापन पत्र बुझाउँदै हुनुहुन्छ। शहीद परिवारबाट जतिजना आउनुभएको छ कृपया तपाईँहरू अगाडि आइदिनु होला।
गणेश सर खै, गणेश सर भन्नु त।
गणेश सर कृपया अगाडि आइदिनु होला। गणेश चौलागाई सर कता हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। शहीद परिवारबाट अहिले भर्खरै अगाडि आउनुभएको थियो, कृपया एकचोटि फेरि पनि अगाडि आइदिनु होला। हुन्छ, उहाँहरू मिटिङमा जानुभएको सूचना हामीले चाहिँ पाएका छौँ। र हाम्रो बीचमा उहाँ पनि हुनुहुन्छ, एउटा तातो गोली छर्रा लागेको छातीमा, उहाँको पीडा उहाँलाई थाहा छ। आज उहाँले नै ज्ञापन पत्र बुझाउनु हुनेछ हाम्रो मन्त्रीज्यूहरूलाई। र यहाँ
सामान्य प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री कार्यालय, सिंहदरबार, विशेष जेनजी 2. आन्दोलनको मागहरू तत्काल कार्यान्वयन गर्नुपर्ने अनुरोध। महोदय, जेनजी 2.0 परिचय पद भदौ 23 गते ऐतिहासिक जेनजी आन्दोलनपछि विभिन्न माध्यमबाट सङ्क्रमण साथीहरू देशभरि फैलिरहेको पनि आन्दोलन सबै पुस्ताले योगदान, घाइते र शहीदहरूको बलिदान कारण राष्ट्रिय एकताको आवश्यकता तीव्र रूपमा महसुस गरेको थियो। त्यही भावना अनुसार 23-24 गते काठमाडौँ राष्ट्रिय भेला सम्पन्न भयो।
असोज 23-24 गतेसम्म उक्त राष्ट्रिय भेलामा सबै उमेरका समूहपतिहरू, राष्ट्रप्रेमी स्वतन्त्र व्यक्तिहरू, विभिन्न अभियानहरू स्वतः उपस्थित रहेको थियो। त्यस भेलामा निष्कर्ष निकालेको छ कि जेनजी जेड आन्दोलन अब सबैको साझा आन्दोलन हो, जसको रक्षा, सुदृढीकरण, भविष्य निर्माण सबै पुस्ताको सामान्य जिम्मेवारी रहेछ। यस निर्माण आधारमा आन्दोलन राष्ट्रिय स्वतन्त्र दिँदै जेनजी जेड 2.0 सबै पुस्ताको सारथी राष्ट्रिय अभियान नामाङ्कन गरेको छ। हामीले समय समय भन्दै आइरहेको छौँ कि हामी यो सरकारको सारथी हो, हामी यो सरकारको पिल्लर हो, हामी यो सरकारको साथ समर्थन र दबाब दिन्छौँ भनिरहेछौँ। सरकार पक्ष भने कति जेनजी आन्दोलनप्रति स्पष्ट नभएको हो कि भन्ने समेत हाम्रो सुझाव हो। हामी यो नागरिक सरकारलाई फेरि पनि भन्छौँ, जेनजी आन्दोलनमा जगतमा भएको सरकारले जेनजी आन्दोलन मर्म अनुसार काम गरोस्। हामी जेनजी जेड 2.0 तर्फबाट देश सुधार, परिस्थिति, सामाजिक न्यायको तथा राष्ट्रिय एकताको प्रश्नमा चलिरहेको अभियानमा प्रतिनिधि उपस्थित भएको छौँ। हालको अवस्था युवाले मात्र होइन, देशको नागरिक निशान छ, राज सञ्चय सामान गर्न सक्छ। धेरै विषयहरू अभिवृद्धि भइरहेको छ। यही हामीले जनतामा आवाज देशको भविष्य प्राथमिकता दिँदै निम्न मागहरू तत्कालै समाधान गर्न सरकारलाई समक्ष पेश गरेका छौँ। हाम्रो प्रमुख मागहरू: नम्बर 1, भ्रष्टाचार सम्बन्धी सबै फाइल तुरन्त खोलोस्, छानबिन अघि बढाओस्। जेनजी जेड आन्दोलनमा दमन गर्ने निष्पक्ष छिटो कारवाही होस्। जेनजी जेड आन्दोलनमा जनहीन मुद्दा औपचारिक रूपमा स्तर अगाडि बढाओस्। सबै क्षेत्रमा स्वतन्त्र न्याय आयोग गठन गर्नुहोस्, सूत्र व्यवहार गरियोस्। दीर्घकालीन आर्थिक समस्या समाधानका लागि स्पष्ट राष्ट्रिय कार्यालय सार्वजनिक गरोस्। विदेशमा रहेका आम नेपाली मातृत्व सुनिश्चित गरोस्, कानुन प्रक्रिया तुरन्त गरोस्। बन्द अवस्थामा रहेको उद्योग कारखाना खोज्ने रोजगारी अवसर निर्माण गर्ने, कृषि तथा जडीबुटी क्षेत्रमा आत्मनिर्भर निर्माण बनाउन आवश्यक व्यवस्था रोजगार कायम लागू गरोस्। शिक्षा तथा स्वास्थ्य क्षेत्रमा देखिएको विसङ्गति छानबिन गरी सुधार कदम तुरुन्त चालियोस्। राष्ट्रिय एकता सन्देश प्रबन्ध गर्न सरकारले तीन गोलमेज समेत आयोजन गरो। यी मागहरू हामी मार्फत सरकारलाई यहाँबाट ज्ञापन पत्र बुझाउँदछौँ। मैले सानो एउटा उदाहरण दिन्छु। सरकार, हामी नेपाली हो, छोरा जन्माएपछि पढाउनै गाह्रो, छोरा जन्माएपछि पढाउनै गाह्रो, पढाइसकेपछि नेपालमा रोजगारी नपाएर विदेश पठाउनै गाह्रो, विदेश पठाइसकेपछि यो छोरालाई नेपाल फर्काउनै गाह्रो। सरकार यो कसले बनायो? यो हाम्रो नेपाल सरकारले बनायो। अहिलेसम्म जति सरकार आयो कसैको पनि छोराछोरी या ठुलो हो या निम्न वर्गको छोराछोरी, विदेश गएको छोराछोरी कसको फर्केर आएछ? हामी यस सरकारलाई यहाँबाट यो आह्वान गर्न चाहन्छौँ, जो छोराछोरी जसको विदेश गएछ यसलाई नेपालमा फर्किने वातावरण बनाओस् भन्दै म जेनजी 2 पोइन्टबाट निरज बहादुर खड्का यही मेरो दुई शब्द राख्दछौँ।
हुन्छ, उहाँले चाहिँ ज्ञापन पत्र पढ्नुभयो र यहाँ चाहिँ अन्तिममा चाहिँ म केही कुरा राख्न चाहन्छु। यी मागहरू कुनै पनि वर्ग, पार्टी वा व्यक्तिको विरोधमा होइन, देशलाई निकास दिन, भ्रष्टाचार घटाउन, आर्थिक अवसर बनाउन र राष्ट्रलाई एकताबद्ध गर्न युवा पुस्ताको सामूहिक आवाज हुन्। जेनजी 2.0 विश्वास गर्छ, सरकारका लागि यी मागहरू कार्यान्वयन गर्न कठिन होइन, इच्छा शक्ति चाहिन्छ। हामी वार्ताका लागि सदैव तयार छौँ, तर नागरिकका वास्तविक समस्या राज्य गम्भीर नबने आन्दोलन अझ सशक्त रूपले अगाडि बढ्ने समेत यही ज्ञापन पत्रबाट स्पष्ट पार्न चाहन्छौँ। एउटा कुरा चाहिँ म भन्न चाहन्छु, गृहमन्त्रीज्यू, तपाईँ कुन विद्यालयबाट पढ्नु भएको छ? पहिला 23 गते आउँछ कि 24 गते आउँछ, मलाई यो प्रश्नको जवाब दिनुहोस्। अर्को कुरा, तोडफोड गर्नु, आगजनी गर्नु ठुलो हिंसा हो, ठुलो अपराध हो कि हाम्रा विद्यार्थीहरूमाथि गोली चलाउनु ठुलो अपराध हो? यो पनि तपाईँले स्पष्ट पारिदिनु पर्यो। हुन्छ, अहिले हाम्रो गाइतेको तर्फबाट बादल राईजीले चाहिँ 2 मिनट आफ्नो मन्तव्य राखिदिनु हुनेछ।
धन्यवाद। जेनजी 2.0 माइती घरमा तपाईँहरू आइपुग्नुभयो होइन, तर तपाईँहरूलाई थाहा छ कि छैन, हामी माइती घरमा आज 8औं दिन धरना बसिरहेका छौँ।
मलाई यो रुगान लागिरहेछ यहाँको त्यो सहज होस् जनतालाई भनेर हाम्रो यहाँ डिएसपी साहब अनि हाम्रो अजय साहबसँग मिलेर एउटा आदि पनि खोलिदिरहेको थियौँ। अब यहाँनिर अलिक तितो बोल्छु होइन, सत्य बोल्छु, कोही पनि नरिसाइदिनु होला है। अब यहाँ बिग्रिनुको कारण चाहिँ के भने होइन, घाइते भनेको छ सेम्पेथी देखाए जस्तो मात्रै भयो क्या, शहीदको फ्यामिली भनेको छ सेम्पेथी देखाए जस्तो मात्रै हो क्या। साँच्चीकै घाइतेको पीडा बुझ्ने थियो भने हामी 5 गतेदेखि आज 12 गते भयो, 8औं दिनसम्म यहाँनिर आएर हात काटेको घाइते छन् हामीसँग, खुट्टा काटेको, मेरो आफ्नै टाउको फुटेको। अब आफै बुझ्नुहोस्, तपाईँहरू घाइतेको माग पुरा गर्नु पर्यो, शहीदको माग पुरा गर्नु पर्यो भन्नुहुन्छ, तर च्याउसरी उमारेर हुन्छ नि ज्ञापन पत्र बनाउनुहुन्छ। अब एउटा सुदनको टिम अर्को रे, मिराजको टिम अर्को रे, रक्षाको टिम अर्को रे, जेनजी कतिवटा जेनजी रे, राष्ट्रिय जेनजी रे, जेनजी नेपाल रे, जेनजी फर के रे नेपाल रे। अब जेनजी हुँदा हुँदा जेनजी 2.0 हाम्रै साथीहरू हुनुहुन्छ। अब यो कुरा अलिक तितो लाग्छ, सरी होइन, मैले जे बोलिरहेको छु तर यो सत्य हो। सबैको माग भनेको एउटै एउटै छ क्या, 23 र 24 गतेको घटनालाई एउटा हुन्छ नि प्रत्यक्ष छानबिन गर्ने र कारवाही गर्ने, हत्यारालाई कारवाही गर्ने। अनि अर्को मेन माग भनेको 23 र 24 गते भएको आन्दोलनलाई वैधानिकता दिने, राष्ट्रियकरण गर्ने। यही मागहरू सुशासनको माग छ, धेरै भए वैदेशिक हस्तक्षेप माग छ। यही एउटा माग होइन, यही एउटा मागलाई तिमीहरू एक ठाउँ आएर बस्न सक्दैनौ। तिमीहरू आएर बस्न सक्दैनौ भने घाइते र शहीदको संस्था पनि छ, उया घाइते जेनजी नेपाल अनि संस्था हाम्रो शहीदको संस्था छ। संस्थासँग आएर कुरा गरेर एउटै माग, एउटै ज्ञापन पत्र, एउटै लगभग 5-10 बुँदे मागमा सबै ओटिन्छ भने सबैजना एक ठाउँमा आएर बसेर तिमीहरू मागपत्र बुझाउन सक्दैनौ प्रधानमन्त्रीलाई। यहाँनिर आएर के भन्छ अरे, प्रधान प्रोसेस हुन्छ, प्रक्रिया हुन्छ। ल सरकारले राम्रो तरिकाले गइरहेको छैन, सरकारले काम गरिरहेको छैन, तर हामीले चाहिँ काम गरिरहेको छौँ त, सरकारलाई काम गर्न दिइरहेको छौँ त। 50वटा होस् या 100वटा जेनजीको प्रतिनिधि होस्, एक ठाउँमा एउटा रुममा आएर बसेर एउटा ज्ञापन पत्र बुझाएर 50वटा लयर्सहरू लिएर एक ठाउँ जान सक्दैन। ल यो भएन भने पनि अर्को भनेको हाम्रो 77 जिल्ला छ, 75-77 जिल्ला छ अहिले प्रदेश सरकार बनेपछि। 77 जिल्लाको 1-1 हजार मान्छे प्रतिनिधि, 77 जिल्लाकै प्रतिनिधि जनाले 1-1 हजार मान्छे, सोच्नुहोस् 77,000 मान्छे काठमाडौँमा आयो भने तपाईँहरू यो नाना थरी भाषण दिनु पर्दैन, नाना थरी गाली गर्नु पर्दैन, मिडियाबाजी गर्नै पर्दैन। 77 जिल्लैवटाबाट 77,000, ल 77,000 नआउलाले 500ले पनि 35,000, लगभग 35,000 मान्छे सिंहदरबारको गेटमा अथवा बालुवाटारको गेटमा अथवा माइतीघर मण्डलामै आएर बसोस् त, बसोस् मात्रै त, सरकार ढलेन रहेछ भने भन्नु होला। र अर्को कुरा म यो भन्न चाहन्छु, जेनजी 2.0 लाई भन्न चाहन्छु र अरू सम्पूर्ण जेनजीका प्रतिनिधि र टोलीहरूलाई भन्न चाहन्छु, 5 गते हामीले 2 महिनाभन्दा अगाडि पनि घाइते टोलीले बेडबाट उठेपछि 9 दिन उठेपछि हामीले ज्ञापन पत्र बुझाएको थियौँ, त्यो पनि सम्बोधन गरेन सुशील कार्कीको सरकारले, हाम्रो सरकारले। र फागुन 1 महिना अगाडि फागुन 4 गते गृहमन्त्री र 5 गते प्रधानमन्त्रीको क्याबिनेट र प्रधानमन्त्रीलाई हामीले ज्ञापन पत्र 5 बुँदे माग बुझाउँदाखेरि उहाँले के भन्नुभयो थाहा छ? तिमीहरूको माग पुरा गर्न सक्दिनौँ, त्यसको लागि तपाईँहरू राष्ट्रपति अथवा सेनासँग छलफल गर्नुपर्छ। होइन, हाम्रो प्रधानमन्त्रीले हाम्रो माग पुरा गर्दैन भने कसले गर्छ? ल ठिक छ, तिमीहरूले पुरा गर्न सक्दैनौ, हाम्रो माग पुरा हुँदैन, संविधान संशोधनको माग पुरा हुँदैन, तिमीहरू आइएनजिओमा बनेको डिजाइनमा बनेको हामीले स्मेल भयो, ल हामी यो कुरा गर्दैनौँ भन्दा 6 बुँदे माग अहिले लिएर हामी फाइनलचोटि अस्ति 5 गते मङ्सिर 5 गतेदेखि आज 12 गते 8औं दिनसम्म पनि तिमीहरू प्रतिनिधि भनेका टोलीहरू कहाँ छौ? कहाँ छौ तिमीहरू? हामी अहिले पनि यहीँ छौँ, माइती घरमा छौँ। 19 गते हाम्रो अल्टिमेटम सकिन्छ, त्यस पछाडि हामी हाम्रो विकल्पको बाटोमा लाग्नुपर्छ। विकल्पको बाटो त्यो मिराजले भनिरहेको, सुदनले भनिरहेको र तपाईँहरूले भनिरहेको आन्दोलन हुन सक्छ। शान्तिपूर्ण आन्दोलनको लागि नि हामी पछि पर्दैनौँ, शहीदको फ्यामिली, मर्टर्सको फ्यामिली पछि पर्दैन। तपाईँहरू हामीलाई फ्रन्ट लाइनमा राखेर आउनुहोस् र अहिले नै तपाईँहरूको कार्यक्रम सक्ने भित्रै जेनजी 2.0 तपाईँहरू यहाँनिर धरना बस्न सक्नु हुँदैन भने तपाईँहरू घाइते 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 भनेर चाहिँ विद्युत आउने काम नगर्नुहोस्। अहिले नै यहाँ हामी बसिरहेका छौँ घाइतेहरू, हाम्रो ब्यानर लिएर हामी संस्थाको मान्छे पनि बसिरहेका छौँ। सम्पूर्ण घाइतेहरू र सम्पूर्ण नेपालीलाई आह्वान गर्छौँ, आज 12 गते 8औं दिन तपाईँहरू पनि आउनुहोस् र साथ दिनुहोस् अहिले नै, right now. Thank you so much.
हुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले जस्तै भन्नुभयो कि धेरै अभियन्ताहरू देखा परेको छ। आज म जेनजेड 2.0 जुन नामाकरण भएको छ, म यहाँ सम्पूर्ण नेपाली जनतालाई म आज जानकारी गराउन चाहन्छु। आन्दोलनको भोलिपल्टदेखि नै हामीले हाम्रा अभियन्ताहरूलाई हामीले भनेकै थियौँ, हाम्रा भाइहरू छातीमा गोली खाएको छ, त्यो कुनै दरबारमा होइन, रोडमा गोली खाएको हो। यस कारणले गर्दा वार्ता सिंहदरबारमा होइन, विभिन्न कार्यालयमा होइन, वार्ता पनि रोडमै हुनुपर्छ। तर साथीहरू मान्नु भएन। अर्को कुरा, हामीले जेनजेड 2.0 नामाकरण दिनुको पछाडि एउटा उद्देश्य छ। पहिलो दिनको आन्दोलनमा जेनजेड समूह मात्र थियो, तर दोस्रो दिनको आन्दोलनमा हाम्रा भाइहरूलाई गोली लागेको देख्न नसकेर सबै पुस्ता गएको थियो। यस कारणले गर्दा सबै पुस्ताको सारथी, सबै पुस्ताको उपस्थितिमा हामीले अब हाम्रो जेनजेड आन्दोलन जुन भयो यसको रक्षाको उपलब्धि गर्ने काम पनि हाम्रो छ। र अहिले पनि आज यहाँबाट सम्पूर्ण जेनजी समूहहरूलाई म यहाँबाट विनम्र अनुरोध के गर्न चाहन्छु भने, घर फुटे गवार लुटे साथीहरू हो, साँच्ची नै हाम्रा शहीद, हाम्रा वीर योद्धाहरूको रगतको मूल्य बुझ्नु भएको छ भने अब तपाईँ हामी सबै माइती घरमै रोडमै बसेर हामी वार्ता गरौँ र यो जनआन्दोलन चाहिँ संस्थागत गरौँ, अनि चाहिँ हामी अगाडि बढौँ।
र यो समयमा चाहिँ आफ्नो 2 मिनटको मन्तव्य चाहिँ हाम्रो गौरव सरजीले, गौरव काकाले चाहिँ राखिदिनु हुनेछ।
धन्यवाद। आज हामी यो यहाँ उपस्थित हुनुको कारण चाहिँ सरकारलाई खबरदारी गर्नलाई पनि हो। हामीले साथ समर्थन जहिले पनि सरकारलाई दिइ नै रहेका छौँ र बार बार गएर भनी पनि रहेका छौँ। हामीसँग समस्याको समाधानको सूत्रहरू पनि हामीले दिएका छौँ, बार बार दिएका छौँ। हामी जेनजी 2.0 को मुख्य उद्देश्य भनेको सबैतिर छरिएर बसेका जति विचार नमिलेका सबैजनालाई एकीकृत गर्ने। जसरी अघि नै सुरुमा हाम्रो कुन्दनले भन्नुभयो, हामी त सयौं थुङ्गा फुलका हुन् त होइन, यसलाई चाहिँ हामीले एउटै माला बनाएर गाँच्नुपर्ने आवश्यकता छ। त्यो माला गाँच्नको लागि हामीले चाहिँ सबैभन्दा पहिला त हामीले यो जति जेनजीको मुद्दा जुन म्यान्डेटहरू आएका थिए त्यसलाई एड्रेस गर्नुपर्छ। त्यो सबैभन्दा प्रथममा भनेको चाहिँ भ्रष्टाचार र भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर्ने कुरा थियो। जुन त्यो 23 गतेको तपाईँको हत्याराहरू थियो, तिनीहरूलाई सबैलाई चाहिँ कारवाही गर्ने भन्ने कुराहरू थियो। ती कुराहरू धेरै ओझेलमा परिसकेपछि यो गर्ने जरुरी पनि हामीले देख्यौँ है। त्यसैले आज हामीले यो सडकबाटै बनेको सरकार, सडकबाटै बनेको सरकारले सडकबाटै दिएको आवाज मात्रै सुन्छ कि क्या हो जस्तो पनि लाग्यो के होइन। उनीहरूलाई राम्रैसँग चाहिँ फोन गर्दाखेरि पनि हुन्छ मात्रै भन्ने, हुन्छ भनेको त हुँदैन भने हो कि के हो होइन। त्यसैले गर्दाखेरि सडक बनेको सरकारले सडककै आवाज मात्रै सुन्ने भइसकेपछि सडकमै हामी आएर यहीँ आएर चाहिँ उहाँहरूलाई हामीले ज्ञापन पत्र बुझाएका छौँ है। त्यो सबैजना साक्षी हुनुहुन्छ, सबैजना आयो होइन त, हाम्रो मन्त्रीहरू आयो नि त, हेर्नु त, ओ कहाँ छन् त, ओ सबै देख्नुभएको छ हो है। भनेपछि मन्त्री छन् तर कहाँ छन् कहाँ छन् हेर्नुहोस् है। राज्य छ तर कहाँ छ कहाँ छ देखिएको छ त खोइ मैले देखि है, हिजोसम्म त सबैजना आउने भन्नुभएको थियो। त्यसैले गर्दाखेरि चाहिँ हामी अहिलेको परिस्थितिमा यो भन्दै गर्दाखेरि पनि अलिकति सम्हालिनु चाहिँ पर्छ है हामी सबैजना है। हामी सयौं थुङ्गा फुलका भनिसकेपछि त होइन नयाँ फुल त फुल्दै गर्छ नि त होइन। त्यो नयाँ विचार आउँदैमा हामी तर्सिनु पनि भएन होइन। त्यसलाई समाहित कसरी गरेर लिएर जाने। अनि यो त हाम्रो त हामी त बुद्धको देश हौ नि। Buddha was born in Nepal चाहिँ तपाईँ अरू बेलामा भन्ने अनि अहिले बेलामा सम्झिनु पर्दैन। हेर्नुहोस् त हाम्रो विडम्बना। त्यसैले गर्दाखेरि संयमताको साथमा मध्यमार्गी, हामीले मजाले कन्स्टिट्युसन त भगवान बुद्धले लेखिदिनु भएको छ, मध्यमार्गी बाटो लिनु पर्यो। हाम्रो चाहिँ जेनजीहरूको जुन म्यान्डेट छ यसलाई सबैभन्दा पहिले एड्रेस गर्नु पर्यो। त्यसपछि मात्रै पो चाहिँ चुनावको वातावरण बन्छ होला नि त होइन। यत्रो चाहिँ जेनजीहरूले आफ्नो जिन्दगी गुमाएको त सबैले भनिआइरहेका छन्, यो चुनाव गर्नको लागि मात्रै त होइन होला नि है। सो त्यसले गर्दाखेरि यति सानो यति बोलेर मैले चाहिँ यो अन्तिममा कुन्दनजीलाई हस्तान्तरण गरेँ।
हुन्छ, गौरव काकालाई धेरै धेरै धन्यवाद।
यस समय चाहिँ हाम्रो घाइतेको तर्फबाट हाम्रो माधव सरले चाहिँ 2 मिनट चाहिँ आफ्नो मन्तव्य चाहिँ राखिदिनु हुनेछ।
धन्यवाद कुन्दनजी। म 23 गतेदेखि नै मैले पनि संसद भवन अगाडि प्रहरीको केही लठीहरू खाएको र म चाहिँ साधारण घाइते मात्र हो, यहाँ सबैलाई जानकारी नै छ। मेरो छोरा चाहिँ 24 घण्टा प्रहरी नियन्त्रणमा रहेर चाहिँ सख्त घाइते भएको थियो। त्यो आफ्नो ठाउँमा छ, तर म यो निरन्तर 25 गते बिहानदेखि जहिले पनि आवाज उठाइरहेको छु, शहीद परिवारले उठाएको मुद्दाहरू चाँडैभन्दा चाँडै यो सरकारले यसको माग पुरा गरिदियोस्। साथै 2429 जना घाइतेहरू जुन वर्गीकरण गरिएको छ क, ख, ग र घ वर्गको, त्यसको पनि माग चाँडै गरिदियोस् भनेर म 25 गतेदेखि निरन्तर यस माइती घरमा धाएर पत्रकार महोदयहरूसँग मैले यो आफ्नो कुरा राखेर निरन्तर मैले सरकारलाई दबाब बढाइरहेको छु। र अब पनि यो लङ्गडो सुशीला सरकारले घाइतेहरू र शहीद परिवारको माग पुरा गर्नु भएन हामी भने हामी एक भएर चाहिँ सडक सङ्घर्ष, धरना, अनसन जस्ता कार्यक्रममा जान बाध्य हुनेछौँ। र अघि भर्खर सरले भन्नुभयो त्यो मात्रै मुद्दा होइन, मुख्य जेनजी आन्दोलनको मुद्दा भनेको भ्रष्टाचार र कुशासनको निर्मूल गर्नु हो। र त्यो भ्रष्टाचार र कुशासनको निर्मूल गर्नको लागि यो सरकारले अहिलेसम्म सम्पत्ति छानबिन पनि आयोग गठन नगरेको हुनाले यो सरकारले के गर्न खोजेको, खालि चुनाव मात्रै गर्न खोजेर कुनै पनि किसिमको जेनजी आन्दोलनको मनोभाव पुरा नहुने भएकोले म निरन्तर यो माग हाम्रो तर्फबाट राख्न चाहन्छु। सम्पत्ति छानबिन आयोग चाँडोभन्दा चाँडो गठन होस्। सम्पत्ति छानबिन आयोग चाहिँ 36 सालदेखि हालसम्मको हुनुपर्छ भन्ने हाम्रो प्रमुख मुद्दा रहेको छ। धन्यवाद।
यो समापन गरिदिनु हुनको लागि चाहिँ म हाम्रो प्रवक्ता अबिन लिम्बूज्यूलाई चाहिँ दिन चाहन्छु।
यहाँ उपस्थित हाम्रो पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू सबैलाई हामीलाई यहाँनिर आएर सुरक्षा दिनुभयो, हाम्रो भिडियोहरू खिचिदिनु भयो, हाम्रो कुराहरू तपाईँहरूको माध्यमबाट अब देश विदेशमा जान्छ, त्यसको लागि हामीले निमन्त्रणा गऱ्यौँ, तपाईँहरू आइदिनु भयो, त्यसको लागि हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु र फेरि पनि हाम्रो कार्यक्रममा स्वागत पनि भन्न चाहन्छु। अनि त्यसै गरी हाम्रो जिल्ला प्रशासन कार्यालय काठमाडौँ, हाम्रो जिल्ला प्रहरी परिसर काठमाडौँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, यहाँनिर आएर हामीलाई सुरक्षा दिनुभयो त्यसको लागि। र अब मैले धेरै कुरा बोल्नु छैन। आज हामीले घाइतेहरूको र शहीदहरूको सम्झनामा घाइतेहरूलाई सान्त्वना र शहीदहरूलाई चाहिँ एउटा भनौँ न उहाँहरूको जुन अहिले अब आफ्नो त गुमाइहाल्नुभयो, त्यसपछिको शोक छ, त्यसमा चाहिँ हामीले केही सान्त्वना दिन सक्छौँ कि भनेर हामीले यो कार्यक्रम गरेका थियौँ। र यसमा अब मैले धेरै कुरा भन्नु छैन। हाम्रो अघि घाइते नेपालका साथीहरूले भन्नुभयो, हाम्रो संस्थाका साथीहरूले भन्नुभयो, हामी तपाईँहरूसँग छौँ, अरू छ कि छैन त्यो फरक कुरा भयो। जेनजी 2.0 तपाईँहरूसँग डे वानदेखि छ र तपाईँहरूको हामीले जुन भदौ 23 र 24 गते आन्दोलन गऱ्यौँ, त्यो मुद्दा, त्यो माग, हाम्रो त्यो आन्दोलन जबसम्म स्थापित हुँदैन हामी सडकमा छौँ, हामी सरकारलाई पनि घचघचाइरहन्छौँ, हामी तपाईँहरूसँग धरनामा पनि छौँ, हामी सबैसँग छौँ भन्न चाहन्छु। र अहिले हाम्रो गृहमन्त्री हुनुहुन्छ ओम प्रकाश आर्याल, उहाँलाई म यहाँबाट फेरि पनि प्रश्न गर्छु, भदौ 23 गते सुरुमा आउँछ कि भदौ 24 गते सुरुमा आउँछ? यो तपाईँहरूले अलिकति बृहत रूपमा अनुसन्धान गर्नुहोला। अब 24 गते अगाडि आउँछ भने अबको क्यालेन्डरहरूमा 24 गते अगाडि राखिदिनु होला, त्यो क्यालेन्डरमै त्यसरी राखेर आउनुहोस्, नत्र भए भदौ 23 आउँछ कि 24 आउँछ त्यो तपाईँहरूले अलिकति ख्याल गरेर कामहरू आफ्नो कार्यक्रमहरू बढाइदिनु हुन गृह मन्त्रालयलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। अब हाम्रो अरू धेरै कुराहरू छैन, हामी पत्रकार साथीहरूसँग पनि हट टु हट कनेक्सन छौँ होइन, हामी विभिन्न समयमा साक्षात्कारहरू गरिरहेको छौँ। आज चाहिँ यहाँ हामीले लगभग 1 घन्टाको टाइम मागेको थियौँ, 2-3 मिनट चाहिँ अलिक बढी भइसकिसक्यो होइन। हामीले पनि टाइमको पनि ख्याल गर्नुपर्छ, प्रशासनको पनि एउटा टाइम हुन्छ, त्यसलाई नै हामीले ख्याल गर्नुपर्ने भएकोले गर्दाखेरि आफ्नो भनाइहरू यहीँ राख्दै र अन्त्यमा हाम्रो यहाँ एकजना सर आउनु भएको थियो, नेपाल उद्योग, मैले उहाँलाई नै दिएँ, उहाँ पनि हाम्रो आन्दोलनलाई यस कार्यक्रमलाई समर्थन दिन आउनु भएको रहेछ। अनि उहाँले जसै आफ्नो कुरा राखिसकेपछि यो कार्यक्रम उहाँले नै समापन भएको पनि भनिदिनु हुनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली र घाइतेहरूको छिटोभन्दा छिटो रिकभरीको माग गर्न चाहन्छु। हामीले हामीले अब यसलाई लामो नबोलिकन हामी जेनजीको त्यो आन्दोलनप्रति एकदम सहृदयता प्रकट गरिरहेका थियौँ सुरुदेखि नै। अहिले पनि हामीले घाइतेहरूको यो घाइतेहरूलाई केही घाइतेहरूलाई सहयोग पनि गऱ्यौँ, धेरैलाई गर्न सकेनौँ। तर हामीले उहाँहरूको माग जुन थियो, रोजगार सम्बन्धी माग थियो, हामीले राष्ट्रिय उद्योग तथा व्यवसाय संरक्षण मञ्च हामीले घोषणा गरेका छौँ। राष्ट्रिय पुँजीपतिहरूको विकास गर्ने र धेरैभन्दा धेरै रोजगारको सिर्जना गर्ने, आर्थिक रूपमा सबल बनाउने भन्ने विषयलाई लिएर र उहाँहरूको मागसँग, जेनजीहरूको मागसँग हाम्रो धेरैभन्दा धेरै चाहिँ मागहरू हाम्रो पनि एकदम मिल्न जान्छ। त्यो कारणले चाहिँ हामीले उहाँहरूको आन्दोलनप्रति एकदम ऐक्यबद्धता जनाउन चाहन्छौँ। यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।